कसले बनाएछ लाग्छ तपाईँलाई चाहिँ?
हामीलाई चाहिँ हाम्रै मेयर होला हर्क साम्पाङ,
मिस्त्रीले होइन?
उहाँले हो अब बनाउनु भएको।
के छ यो कसरी बनिँदैछ अलिकति भनिदिनुहोस् न दाइ।
यो बनिँदैछ त्यसरी नै।
कस्तो तातो रहेछ यो भित्र त। राम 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 राम। यहाँ त यहाँ उयो चाहिने रहेछ क्या। कस्तो लाग्यो त तपाईँलाई यो ठाउँमा होइन?
मलाई त यो नयाँ नयाँ ठाउँ त राम्रो लाग्यो मलाई। हेर्नु यस्तो यस्तो बनाएको छ।
एउटै हो बनिनु बाँकी छ नि त यो त होइन।
अझै बन्नु बाँकी नै छ यहाँनिर, अझै बन्नु बाँकी नै अझै।
अघिल्लो मेयरको पालामा बनाएको पार्क यही हो र यो चाहिँ अहिले वर्तमान हाम्रो मेयर हर्क साम्पाङको परिकल्पनामा बनिएको यो पाठशाला हो। कति डिफ्रेन्ट होइन। यो चाहिँ एउटा एज अ पार्क भयो बेला बेला होइन।
हजुर, बेला बेला राउन्ड हानिरहेको हुन्छौँ।
ए किनभने यो अलिक सेन्सिटिभ चिज छ, कतै बाहिरैबाट मात्रै पनि मान्छेले ढुङ्गाले हानिदियो भने पनि यो हुने सम्भावना हुन्छ।
हजुर हजुर।
नेपालमा पनि बनाउँदा हुँदो रहेछ भन्ने देखियो नि त यहाँ होइन।
हुँदो रहेछ भन्ने देखियो।
जस हामीले सोचेको थिएन यस्तो हुन्छ होला भन्ने कुराहरू अब गर्थ्यो होइन।
हो हो हो।
त्यो हिसाबले धेरै राम्रो छ नि।
आज चाहिँ यो निकै ठुलो हाम्रो बहुसांस्कृतिक पार्कमा आइपुगेको छु र यहाँ चाहिँ कस्तो दामी बनाएको छ। यो गोलो घर हो। यहाँ चाहिँ छुट्टै खालको रमाइलो हुने रहेछ। यहाँ एक्स्ट्रा खालको घर छ। यो सम्भवतः धरानमा पहिलोचोटि यस्तो घर बनिँदैछ होइन। यहाँले देख्न सक्नुहुनेछ। र अब म यतापट्टि भित्र छिर्ने चाहिँ कहाँबाट हो दिदी?
खै उता होला, उता पल्लोपट्टि।
एहे, तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो? तपाईँहरू चाहिँ
हामी त यहीँ हो, 11बाटै।
11बाटै?
हजुर हजुर,
भनेपछि यो हेर्नै आउनुभयो तपाईँहरू आज। कस्तो लाग्यो त तपाईँहरूलाई यो ठुलो?
राम्रो लाग्यो। सबैले टिकटकमा लगाएको देख्थ्यौँ र मन परेर हामी पनि आएको नि।
ए तपाईँहरू पनि आउनुभएको टिकटकमा देखेरै आउनुभएको यो?
हजुर, देखेरै। अब यहीँ नजिकै घर भए पनि यहाँ छ भनेर थाहा नै भएन कि, सोध्दै आएको।
थाहा नभएको नजिकै हुँदाखेरि पनि।
ओ हाम्रो वार्ड भनेर थाहा नभएर कति ठाउँ सोधेर आएको।
भनेपछि सबै तपाईँहरू घुम्दै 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 यहाँ आउनु भएन।
हजुर,
कस्तो देखियो त, कस्तो लाग्यो त तपाईँलाई?
कस्तो राम्रो लाग्यो।
एउटा छुट्टै खालको एउटा घर बनेको छ होइन।
एउटा उयो लाइब्रेरी रहेछ होइन, राम्रो लाग्यो, रमाइलो लाग्यो। फेरि हाम्रो गाउँमा यहीँ भएको विकास पनि एकदम राम्रो पनि लाग्यो।
हो हो। जस्तै अब यो पछि धरानमा चाहिँ अलिकति अब कुरो गर्दाखेरि मेयर साहबकै कुरो आउँछ अलिकति होइन।
हजुर हजुर
उहाँको चाहिँ भिजनहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ त? उहाँको अलिकति छुट्टै खालको भिजन देखिएको छ क्या।
हजुर, राम्रो लाग्छ। अब हामी उहाँको अब सहयोगमा होइन, सर सपोर्टमै छौँ हामी।
हजुर हजुर।
अब श्रमदान गरिरहेको छौँ। मेरो भदै यहीँ सेक्युरिटी पनि छ।
ए यहाँ तपाईँ उहाँ ए तपाईँको भदाइ हो?
ऊ दिपेन। हजुर, यहीँ छ।
ए
अब यसो रोजगार पनि दिइराख्नु भएको छ हाम्रो होइन, बेरोजगारी हाम्रो केटाहरूलाई
ओहो, बेरोजगारी भाइहरूलाई पनि रोजगारी पनि भयो नि त यहाँ होइन।
दिइराख्नु भएको छ। अब हामी पनि अब सघाउँदैछौँ श्रमदान, अब यस्तो जाँदैछौँ होइन बेला मौकामा। अब आर्थिक नसके पनि यसो भौतिक यसो होइन, श्रमदान पनि 3-4 चोटि चाहिँ गइयो।
भौतिक रूपले होइन।
त्यहाँदेखि चाहिँ हजुर, त्यहाँदेखि चाहिँ म अपरेसन पऱ्यो कि, त्यही भएर म अब यो पाइप तान्ने ठाउँमा त जानु सक्दिनँ नि त पाइप तान्नलाई।
गइसक्नु भएको छ तपाईँहरू? ए ए सकिएको छैन।
अनि खाना पकाउने सामान चाहिँ पकाउनु चाहिँ गएँ फेरि पर।
ओहो, होइन यस्तो हो, त्यो ठाउँमा पुगेर तपाईँले सान्त्वना दिनु पनि त सबैभन्दा ठुलो सहयोग हो नि त होइन।
हजुर, ए हाम्रो फ्यामिली नै छ सबैजना त्यहाँनिर, सबै सघाउने अनि सहयोगहरू गर्नुहुने।
गएर कामै गर्नुपर्छ होइन। सबै सबै।
मेरो सासूमा पनि हुनुहुन्छ। ए हामी त सबैजना छौँ।
ए सबै हुनुहुन्छ है।
हजुर, हस् हस् हस्।
ल दिदी धेरै धेरै धन्यवाद। टिकटक बनाउनुहोस् तपाईँहरू है त। ल अनि तपाईँहरू चाहिँ किन भाग्नुभएको?
मेरो बुहारी र बहिनी हो।
यसरी यसरी भाग्नु भएन नि,
भागेको होइन,
राम्रो लागेर चाहिँ भाग्नु भयो हो, लाज लागेर। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यसो भनिदिनुहोस्, यस्तो राम्रो ठाउँ छ होइन।
राम्रै छ, ठिकै छ।
ठिक।
युट्युबमा हाल्नुहुन्छ हो? त्यो युट्युबमा हाल्नु जानेर भागेको त।
युट्युबमा यहाँ हेर्नु न, मेरो माइक हेर्नु न कस्तो छ, रबरले बाँधेको होइन।
एकदम राम्रो रहेछ त, अर्ग्यानिकमा।
यो अर्ग्यानिक हो नि त, अर्ग्यानिक है।
हजुर,
भनेपछि यहाँ आज कतिचोटि हो तपाईँहरू टिकटक बनाउनु?
फर्स्टचोटि आएको।
फर्स्टचोटि? कहिले भने भनौँ यस्तो कहिले आउँ कहिले आउँ त भएको थिएन तपाईँहरूलाई?
भएर चाहिँ आएको,
मलाई त भाग्यो।
भएर चाहिँ आएको?
अब भोलिदेखि निर्माण कार्यक्रम सुरु हुन्छ, अनि यहाँभित्र छिर्नु दिँदैन भनेर जस्तो सुन्यो कता कता
बन्द अरे नि त भोलिदेखि।
ए त्यो भएर हतार हतार गर्नुभएको?
हो, त्यही भएर हतार हतार आएको नि।
अन्त टिकटकमा सन्डे र मन्डेसम्म मात्रै ओपन, त्यहाँदेखि
ए त्यहाँदेखि फेरि क्लोज भनेको छ हो।
त्यही भएर
ए ए ए सेकेन्ड टाइम हो तपाईँहरूको।
मेरो चाहिँ सेकेन्ड टाइम हो, अस्ति पनि आएको थिएँ। हजुर,
भनेपछि यस्तो घर धरानमा कहीँ देख्नु भएको थियो अरू बेला तपाईँहरूले?
देखेको छुइनँ। यहीँ हो।
अघि नै फर्स्ट टाइम यस्तो बन्यो भनेर टेम्पूमा आउँदै कुरा गर्दै आएको।
टेम्पोमा कुरा गर्दै कसले बनाएछ लाग्छ तपाईँहरूलाई चाहिँ?
हजुर हजुर, हामीलाई चाहिँ हाम्रै मेयर होला हर्क साम्पाङ,
मिस्त्रीले होइन?
उहाँले हो अब बनाउनु भएको चाहिँ उहाँहरूले हो।
भिजन चाहिँ उहाँको हो, यो भयो होइन।
हजुर, योजना हरेक उहाँ चाहिँ उहाँको हो।
भिजन चाहिँ मेयर साहबको भयो, तर बनाउनेहरू त हाम्रो यहाँ दाइहरू हुन्छ।
हजुर हजुर
तर एउटा भिजन पनि चाहिने रहेछ भन्ने चाहिँ बुझियो नि त होइन।
हजुर हजुर, त्यो त अवश्य।
है। धन्यवाद तपाईँहरूलाई है। ल
हुन्छ हस् हुन्छ।
ए हुन्छ, अब युट्युबमा आइयो।
ल अब आउनु पनि सक्छ है, यो युट्युबमा आउनु पनि सक्छ होइन। के छ यो कसरी बनिँदैछ अलिकति भनिदिनुहोस् न त।
यो अब बनिँदैछ त यसरी नै, कसरी भन्नु अब लगभग यो अब 90% सकिसकेको, 90 सकेको।
जस्तै लगभग लगभग कति पर्सेन्ट चाहिँ अब यो 90% चाहिँ सकिसकेको यो?
अब हाम्रो भित्र एसीहरू जोड्नु बाँकी छ, अनि हल्का कलरिङ।
हजुर हजुर। भित्र त अलिकति गर्मी हुन्छ होला होइन भनेपछि, किनभने यो हावा जाने ठाउँ छैन नि त यसको।
अब एसी लाग्दैछ त।
एसी ओन्ली एसी हो यो, सबै भित्र एसी मात्रै हुने भयो।
वानली एसी हो। एसी अक्सिजन सब तीबाट हुन्छ, तीबाट हुन्छ, आउने जाने हावा सर्कुलन हुने सब तीबाट हुन्छ, एसीबाटै हो।
ए त्यहीँबाट हुन्छ। ए त्यो एसीबाटै गर्ने। ए भनेपछि यो भित्र 10वटा एसी हुन्छ।
10वटा एसी छ भित्र। हजुर।
ओहो, भनेपछि अहिले चाहिँ तपाईँहरूको यहाँ बाँकी के के काम छ तपाईँले गर्ने?
अब बाँकी हाम्रो यो गार्डन सार्डनहरू यहाँ बन्दैछ, यही हो।
यो बनिँदै गरेको गार्डन होइन? ओहो,
भित्र एसी फिट गर्नु छ, अलिअलि कलरिङ छ, बस त्यति नै हो। अब
भनेपछि लगभग लगभग यो 90% सकिसकेको।
90% सकिसकेको।
ए ल, धन्यवाद दाइ है त।
ल।
ल हामी अब माथि जाँदैछौँ, कस्तो रहेछ यहाँदेखि अब हामी माथि छिर्छौँ, आउनुहोस् है। गर्मी चाहिँ गर्मी रहेछ, यो एसी बेगर त तनाव पो रहेछ त यहाँ त। ल हेर्नुहोस्, यहाँ चाहिँ टोयलेट रहेछ। यो चाहिँ यो भित्र टोयलेट तपाईँले देख्न सक्नुहुनेछ, यहाँ टोयलेट छ, यहाँ लेडिज एन्ड जेन्ट्स टोयलेट हुनुपर्छ यो, यता पनि टोयलेट छ है। अब हामी यता के के रहेछ भन्ने तपाईँहरूलाई म देखाइरहेको छु। यहाँ ल्याम ल्याम गोलो घरभित्रको यो एउटा स्टोर रुम हुनसक्छ सम्भवतः। यहाँ चाहिँ अफिस अर्थात् मेरो विचारमा अब यो ऱ्याकहरू बस्छ होला यहाँ। यो भित्रको, यो चाहिँ भित्रको डिजाइन हो र यो ठाउँ चाहिँ एकदम लाइट परिरहेछ। यस बर्खामा चाहिँ अलिकति गर्मीको चाहिँ निकै सम्भावना छ, किनभने सिसाबाट भित्र चाहिँ डबल सिसा रहेछ फेरि होइन, डबल सिसा, यहाँबाट चाहिँ एकदम गर्मी ज्यादा भएको कारणले अब यहाँ चाहिँ एसी फिट उहाँले गर्दै हुनुहुँदो रहेछ। यो पिलरहरू तपाईँले देख्न सक्नुहुनेछ। अत्यन्तै सुन्दर घर बनेको छ र आज चाहिँ म गोलो घरभित्र छु। अब यहाँदेखि उँभो चाहिँ उकालो जानेछ है निकै। अब हामी एक तला, यो चाहिँ गर्मी त निकै गर्मी रहेछ, आमामा कस्तो तातो हो यो भित्र त।
तातो 30 डिग्रीको
अनि यो कति डिग्री छ यो भित्र त?
पुरै तातो छ। एकछिन त मोबाइल तातिन्छ, मोबाइल पुरै तातिसक्यो, फुट लाग्छ,
आमामामा कस्तो तातो रहेछ यो भित्र त।
धेरै तातो।
राम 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 राम। यहाँ त यहाँ उयो चाहिने रहेछ क्या, यस्तो एसी होइन कि, एसीले पनि कति नै पछि उयो गर्ला, ग्याप हुनुपर्ने रहेछ क्या, ठाउँ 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 हावा छिर्ने।
त्यो त अलिकति सानो ग्याप हुनुपर्ने, थोरै हावा छिर्ने बनाइदिएको भए नि तब त राम्रो हुन्छ। यहाँ त पाक, यहाँ त पाकी नै हुन्छ,
अब अहिले नै यस्तो छ, पछि कस्तो होला फेरि यो, किन भने नि पछि झन् तातो हुन्छ, फेरि यो सिसाबाट भित्र एकदम म्याक्सिमम् तातो छिर्छ क्या, बाफ उयो हुन्छ क्या।
पुरै बाफ छिर्दैछ नि, चिसोमा,
ओहो हेर, चिसो मौसममा चाहिँ ठिक हो।
चिसो मौसममा चाहिँ राम्रो हुन्छ है।
तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
यहाँ 11बाट नि यहाँ यो सुनकोसीले हालेको थियो कि यो यसमा युट्युबमा, अनि अहिले हेरेको थिएँ कि मैले, अनि अहिले भेटेर गएको कि यो पत्रकार साथीलाई, अनि उसले हालेको हालेको गर्छ नि, कहाँनिर रहेछ भनेर आएको, यहाँनिर ठ्याक्कै यो ठाउँ रहेछ, छिमेकी हो, हाम्रो छिमेकी रहेछ, यो पुलदेखि माथिल्लोपट्टि बाटोमा रहेछ त्यहाँनिर।
ए अनि हेर्नु आउनुभएको? ए हो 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 हो, यो ठाउँ रहेछ होइन? थाहै नभएको छिमेकीले पनि यहाँ थाहा नभएको।
मलाई थाहा, मलाई सुधै थाहा नभएको, उसले हालेको हालेको गर्छ, कहाँ हो कहाँ हो, डाँडा काँडा त देख्छु यहाँनिर, डाँडा काँडा देख्छु, यहाँ हो कि यहीँ हो कि, गेस त मैले गरिरहेको थिएँ यहाँनिर, यो पुलदेखि यता गेस त गरिरहेको थिएँ, भरे ठ्याक्कै यहाँ रहेछ।
कस्तो लाग्यो त तपाईँलाई यो ठाउँमा होइन?
मलाई त यो नयाँ नयाँ ठाउँ त राम्रो लाग्यो मलाई, हेर्नु यस्तो यस्तो बनाएछ, अझै बन्नु बाँकी नै छ यहाँनिर, अझै बन्नु बाँकी नै, अझै यो भएको पुरा भएकै छैन, पुरा भएको ठाउँ त मलाई राम्रो लाग्यो यो।
एउटै हो बनिनु बाँकी छ नि त यो त होइन? तर निकै गर्मी रहेछ है यो।
धेरै गर्मी, यो टेम्परेचर हाई भने त्यो 35 डिग्री छ भने टेम्परेचर पुरै तातो बाफ, पुरै बाफ छ।
यो पुरै खोलिनु पर्ने स्थिति देखियो क्या यहाँ।
यो अलिकति यो बनाएको थियो भने अलिकति ठाउँ ठाउँमा यो सानो सानो ग्याप राखिदिएको भए कस्तो दामी भेन्टिलेसन
एउटा झ्याल चाहियो क्या, झ्याल चाहियो। अब पानी छिर्छ भनेर हो उहाँहरूले यो गरे।
पानी छिर्छ भने नबनाएको न भेन्टिलेसन राखेको राम्रो हुन्छ। अहिले त ठिकै छ, पछि बर्खा महिनामा चाहिँ गाह्रो हुन्छ, पानी छिरिहाल्छ।
पड्किने रहेछ नि त यो भित्र त है। अब एसीले कति थाम्छ यो भित्रको?
एसीले मात्रै थाम्छ, अहिले थाम्दैन यहाँ त। फेरि एसीको हावा फेरि एसी बाहिर उताबाट बाहिरबाट लिएर आउनु पऱ्यो, एसीको हावाले यो
तर वरिपरि छ। ल हामी लागौँ, धेरै गर्मी रहेछ क्या यहाँ त।
ए हुन्छ। तपाईँहरूको कुन चाहिँ मिडिया हो?
हजुर, New entertainment channel.
तपाईँहरूको नयाँ हो?
आमामामा ल गर्मी यहाँ त, तर पसिना चाहिँ यदि चाहियो भने यिनीहरू कति तातो, कस्तो गर्मी रहेछ हौ। आमामामा माथि त सानो गर्मी छ नि।
हामी पनि जाँदैछौँ, यहाँ पसेकै छैनौँ।
आमा ल ल आउनुहोस् है, आउनुहोस् ल। ओहो हेलो दिदी, टिकटक बनाउँदै जाँदै हुनुहुन्छ है यहाँ। हामी नन स्टप छौँ अहिले। माथि त अनि कस्तो गर्मी रहेछ यार, पाक्ने रहेछ।
एक घन्टा मान्छे बस्यो भने त
अब अहिले त यस्तो, भोलि पर्सि कति गर्मी होला होइन? आमामामामा
एसी भयो भने।
के क्या आनन्द आयो यार यहाँ अहिले। ओहो निकै तातो छ माथि चाहिँ। र यो चाहिँ किन त्यो तातो हुन्छ भने नि, यहाँबाट प्रकाशभित्र छिरेपछि कन्ज्युम हुन्छ क्या, यो सिसाले एउटा यो गर्छ, भित्र फेरि हावा जाने कहीँ ठाउँ छैन क्या। सो त्यसले गर्दाखेरि पनि यो अत्यन्तै धेरै तातो। र यति बेला हामी यो गोलो घरमा आइपुगेको छु र यो गोलो घरको तपाईँलाई मैले भिडियो देखाइरहँदाखेरि कस्तो देखियो होइन, यहाँलाई कस्तो लाग्यो? यो चाहिँ अलिकति छुट्टै खालको हाम्रो घर र अहिले यो ठाउँमा चाहिँ संरचनाहरू बनिरहेको छ। यसको फिनिसिङको लागि उहाँहरूले यहाँ गार्डन बनाउनका लागि चाहिँ यो ठाउँ मिलाउँदै हुनुहुन्छ, उहाँहरूले फिलिङ गर्दै हुनुहुन्छ। र यहाँ ठुल्ठुलो गेटहरू हामी देख्न सक्छौँ। यहाँदेखि उता चाहिँ हाम्रो सर्दु खोला देखिरहेका छौँ र यहाँले प्रोटेक्ट पनि गरिएको छ। र यसकै यतापट्टि छ यो बहुसांस्कृतिक पाठशाला, एउटा गोलो घर, अनौठो घर छ। यो धरानको अनौठो घर हो, हेर्दाखेरि एक्स्ट्रा खालको घर देख्न सक्नुहुन्छ। यो एउटा मेयर साहबको परिकल्पनामा बनिएको यो ठुलो घर। अहिले चाहिँ विभिन्न यहाँ चाहिँ सेल्फी खिच्नका लागि धरानेवासीहरू र देश तथा विदेशदेखि पनि आइराख्नु भएको छ यो ठाउँमा। र माथि चाहिँ अलिकति निकै गर्मी छ, तर एसी फिट हुँदैछ साथीहरू, नआत्तिनुहोस्। अब एसीले जिउ चिसो बनाउँछै बनाउँछ, त्यसले गर्दाखेरि यो यसको फिनिसिङ कस्तो हुन्छ हामी हेर्दैछौँ। तर यो घर अत्यन्तै सुन्दर र एक्स्ट्रा बनिएको छ, तपाईँले देख्न सक्नुहुनेछ यस्तै भिजन। र अहिले चाहिँ हुन त तपाईँले मैले यतापट्टिको यो पार्क पनि देखाएँ, यो तारा सुब्बा पार्क। योभन्दा अघिल्लो मेयर तारा सुब्बादेखि तिलक राई आउनुभयो, अघिल्लो मेयरको पालामा बनाएको पार्क यही हो। र यो चाहिँ अहिले वर्तमान हाम्रो मेयर हर्क साम्पाङको परिकल्पनामा बनिएको यो पाठशाला हो। कति डिफ्रेन्ट होइन, यो चाहिँ एउटा एज अ पार्क भयो। हुन त मेयर साहबले पनि माथि श्रम संस्कृति पार्क बनाउनु भएको छ, तर त्यो चाहिँ सरकारी बजेट केही होला, बाँकी सबै श्रमदानबाट हो। तर यहाँ चाहिँ सबै सरकारकै बजेट हो। अब यो आउँछ, यो चाहिँ यो पनि सरकारकै नगरको बजेट हो, तर यो चाहिँ बहुसंस्कृति पार्क यो चाहिँ अहिलेको पालामा बनिएको हो। अब हेर्दै जाउँ यसको संरक्षण, यसको सुरक्षा कसरी हुन्छ र यतापट्टिको पनि पार्कको पनि एउटा कम्पेरिजन गरौँ न होइन, कस्तो हुन्छ र यसको पनि हेरौँ। तर एट्र्याक्सन यहाँ हामीले देखिरहेका छौँ, यस्तो परिकल्पना चाहिँ हुनु पर्यो भन्ने मात्रै हो। नगर प्रहरी भाइ पनि छ, के छ भाइ, कतिको मान्छेहरूको भिड आइरहेछ भाइ अहिले?
मान्छेहरूको भिड त अब तपाईँहरू आफै पनि हेर्नु सक्नुहुन्छ होइन, कति हुनुहुन्छ भनेर।
अलिअलि।
अब अहिले चाहिँ हिजो अस्तिको भन्दा आजभोलि अलिकति कम आउँदै हुनुहुन्छ, किनभने अब यहाँ गार्डनको कामहरू सुरु भयो होइन।
ए
अनि अब यहाँको इन्जिनियरहरूले अब यो गार्डनको काम बनुन्जेल चाहिँ कसैलाई पनि इन्ट्री नदिनु भनेर भन्नुभएको छ उहाँहरूले।
ए
त्यही भएर इन्ट्रीलाई चाहिँ तत्काललाई हालचालै अलिक कम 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 गर्दैछौँ।
अलिक कम।
तर अब यो जब सुरु हुन्छ त्यहाँदेखि चाहिँ अब सबैलाई इन्ट्री छैन होइन।
ए भनेपछि जब यो जुन गार्डन बनाउनु थालिसकेपछि चाहिँ सम्भवतः इन्ट्री हुँदैन।
हजुर हजुर हजुर
अब अहिले चाहिँ नर्मल भएको कारणले गर्दाखेरि चाहिँ जस अलिअलि अलिअलि मात्रै हो, त्यो पनि अरूभन्दा अलिक कमै आइरहेछ होइन।
हजुर अहिले चाहिँ हजुर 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 अरू दिनभन्दा अब त्यही अलिकति हामीले पनि सूचना छोडिरहेको थियौँ, अब त्यही अनुसारले पनि अलिकति कम कम आउँदै हुनुहुन्छ र पनि मान्छेहरूको आवत जावत चाहिँ अब रोकिएको छैन।
हो हो हो, रोकिएको छैन होइन।
हजुर, रोकिएको छैन।
के आउने दर भनौँ न, पर्यटकहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ? तपाईँहरूले त यसो होइन, तपाईँलाई नभने पनि होइन सुनिन्छ नि त, त्यो कस्तो खालको प्रतिक्रिया आउँछ त्यतिखेर चाहिँ?
हजुर हजुर अब अलिकति धेरै टाढादेखि पनि आउनुहुन्छ, अब जिज्ञासु हो क्या, एकदम जिज्ञासा बोकेर आउनुहुन्छ।
हो हो।
अब के हो, कस्तो हो, एकदम जान्नुलाई बुझ्नुलाई आउनुहुन्छ। अनि अलिक नौलो के एकदम अब कुनै ठाउँमा नदेखेको, नेपालभरि नदेखेको यहाँ छ भन्नुहुन्छ, त्यस्तै हजुर एक्स्ट्रा खालके हजुर त्यस्तै अब त्यस्तै त्यस्तै हो।
हो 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 हो, एक्स्ट्रा एक्स्ट्रा खालको होइन,
अनि अब फोटो टिकटक भिडियोहरू त अब म्याक्सिमम् हजुर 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 एकदमै।
म्याक्सिमम् बनिएको छ होइन। कति बजीदेखि कति बजीसम्म यहाँ तपाईँ चाहिँ बस्नुहुन्छ?
हाम्रो यहाँ 24 घन्टा हो।
24 घन्टा।
हजुर हाम्रो हामी दुईजना यहाँ छौँ।
ए ए ए ए
अब खाना खाने आलो पालो चाहिँ गर्छौँ। त्यस पछाडि हामी अब आएर बिहान तपाईँको 6 बजीदेखि बेलुकाको 6 बजीसम्म चाहिँ हामी यहाँ यहीँ ड्युटी नै बसिरहेको हुन्छौँ।
ए
त्यस पछाडि अब खानासाना खाएर आएर हामी यहाँ स्वास्थ्य चौकीमा बस्छौँ।
ए यहीँ यहीँ
हजुर स्वास्थ्य चौकीमा बस्छौँ। अनि अब राति पनि हामी यहाँ हजुर बेला बेला राउन्ड हानिरहेको हुन्छौँ।
बेला बेला होइन। ए किनभने यो अलिक सेन्सिटिभ चिज छ, कतै बाहिरैबाट मात्रै पनि मान्छेले ढुङ्गाले हानिदियो भने पनि त यो हुने सम्भावना हुन्छ होला नि त होइन।
हजुर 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 अहिलेसम्म त्यस्तो छैन।
तर अहिलेसम्म त्यस्तो छैन होला, भनेपछि अहिलेसम्म सुरक्षितै छ भनौँ न।
हजुर सुरक्षितै छ अहिलेसम्म।
ल धन्यवाद भाइ, धन्यवाद।
हस् हस्।
ल र भाइको भनाइअनुसार हामीले सुनिसकेका छौँ। अब यहाँ आउने दाईहरूलाई पनि सोध्छु, दाई तपाईँ चाहिँ कहाँबाट पाउनुभयो?
म धरान 15बाट।
15बाट है।
हजुर।
यही ए भाइहरूलाई ए तपाईँ चाहिँ ए सिटीबाट ल्याउनु भएको?
मेरो चाहिँ सिटी छ। उहाँहरूलाई चाहिँ जाउँ न हौ, यो गोल्ड सिसा 16मा छ अनि भनेर
ए तपाईँले नै यो गोलो सिसा सोह्रमा छ?
उहाँहरूले चाहिँ भन्नुभयो, मलाई त थाहा थिएन।
ए तपाईँलाई थाहा थिएन?
अनि आएको सोध्दै सोध्दै पायौँ हामी त।
ए ए उहाँहरूलाई चाहिँ थाहा थियो, अनि उहाँहरूले नै गोलो सिसा जाउँ भनेर तपाईँले ल्याउनु भयो भनेपछि होइन।
थाहा रहेछ। अनि यहाँ आएको त यसो घुमेर आयौँ यहाँनिर, यहाँ रहेछ,
कस्तो लाग्यो त तपाईँ ठ्याक्कै गोलो सिसामा आइपुग्नु भएको छ होइन?
राम्रो लाग्यो।
यो एउटा छुट्टै खालको दृश्य छ नि त धरानमा होइन, अनौठो खालको घर एउटा छ,
धेरै राम्रो लाग्यो। अनौठो खालको छ यो चाहिँ, हामीले अनौठै देखेका छौँ हामीले चाहिँ।
अनौठै देखियो नि त होइन। त्यस नेपालमा पनि बनाउँदा हुँदो रहेछ भन्ने देखियो नि त यहाँ होइन।
हुँदो रहेछ भन्ने देखियो। हजुर।
यदि यो भिजन नआउनु हो भने नबनाउनु भने हुँदैन थियो नि त, यो जग्गा खाली नै हुन्थ्यो होला।
खाली नै हुन्थ्यो, यत्तिकै रहिरहन्थ्यो, तर बनाउँदा त हुँदो रहेछ।
अब हेर्नु है, यसले गर्दाखेरि आज तपाईँले अलिकति रोजगार पाउनुभयो, त्यहाँदेखि यहाँसम्म आउँदाखेरि त तपाईँले पनि एउटा रोजगार पाएको सरह जस्तै त हो नि होइन।
हजुर। पाइयो नि त, पाएको जस्तै हो।
यदि यो नभएको भए तपाईँ यो ठाउँमा आउनुहुन्न थियो होला। समग्रमा हेर्दाखेरि सबैले अलिअलि यो यस्तो बनिँदै गयो भने पर्यटकलाई पनि आकर्षण हुने चिज होइन, र आफूलाई पनि अब साधनको लागि त उहाँहरूले त खोज्छ, सबैसँग त साधन त हुँदैन होइन।
हजुर। खोज्छ, हुँदैन। अब यो बनिसकेपछि त झन् हामीहरूलाई झन् धेरै रोजगार हुन्छ नि, कति आउने हुन्छ हुन्छ होइन, लिएर आउनु पनि हुन्छ।
हो हो, तपाईँले त अझ थाहा पाइराख्नु पर्ने भयो क्या, यो ठाउँ लोकेसन चाहिँ थाहा पाइराख्नु पर्ने भयो।
थाहा पाइराख्नु पर्ने भयो कि अब चाहिँ।
अलि धरानमा डुल्ने ठाउँ कहाँ छ भनेर तपाईँले सोध्नुहुन्छ होला, फल्ना ठाउँ फल्ना ठाउँमा जानुहोस् न यस्तो छ भने क्याटलग पनि राख्ने बेला भयो क्या अब अलरेडी होइन।
यो हामीले चाहिँ थाहा थिएन।
यो घर हेर्नु भएको छ भन्दाखेरि अनौठो लाग्यो भन्दाखेरि त्यो एउटा हुन्छ नि त तपाईँहरूको त्यो एउटा बिजनेस पोलिसी जस्तो पनि हुन्छ होइन।
हजुर।
त्यस समग्रमा भन्नुपर्दा धरानलाई अहिले अलिकति छुट्टै खाले चिनेको छ भनौँ न।
छुट्टै खाले चिने।
हस्, धेरै धेरै धन्यवाद दाइ।
हस् त, हस् त।
ल ल ल ल बनिँदैछ यहाँ चाहिँ तपाईँले विभिन्न जात जातिहरूको पुस्तकहरू यहाँ तपाईँले पाउन सक्नुहुनेछ। र यो चाहिँ छुट्टै मेयर साहबले एउटा आफ्नो कन्सेप्टमा निकालेको भिजन तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ अब अहिलेको मेयर साहबले गरेको र योभन्दा पहिलेको मेयर साहब जुन हाम्रो तारा सुब्बा हुँदाखेरि यो चाहिँ तारा सुब्बा पार्क हो, तपाईँले देख्न सक्नुहुनेछ। यसकै यता पछाडिपट्टि छ होइन, अलिकति पर घुमाइदिनु त। यो चाहिँ तारा सुब्बा पार्क है साथीहरू। यो तर अलिकति स्याहार सुसार नपुगेर होला जीर्ण अवस्थामा देखिरहेका छौँ हामीले होइन। यस्तो बनाउनु मात्रै ठुलो कुरो होइन, त्यसलाई संरक्षण र त्यसको हेरचाह गर्नु पनि सबैभन्दा ठुलो हो। अब यसको संरचना र यसको हामीले हेरौँ कतिको यसलाई चाहिँ यसको स्याहार सुसार त्यसै गरी हुने रहेछ भन्ने। यहाँबाट आमाहरू पनि आउनु भएको रहेछ, म आमाहरूसँग नि कुराकानी गर्ने नै छु। आमाहरू चाहिँ कहाँबाट आउनुभयो नि?
हामीहरू रोतै रोत आएको,
हजुर, रोतै रोत आउनुभयो? यो हेर्नु आउनुभयो कि क्या भएछ हो?
बाटै बाटो।
यो हेर्नु आउनुभयो? कस्तो लाग्यो त आमालाई चाहिँ? अनि राम्रो लाग्यो?
राम्रो लाग्यो।
कालो घर, ठुलो घर, गोलो घर होइन?
अनि अझै उता युकेको उमा यस्तो बनाएको कि उताको हेरेर।
ए यो हुनसक्छ होइन, विदेशी जस्तै बनाएको होला, त्यस्तो त्यस्तै होला नि।
अनि गोरालाई त हो कि भन्छु।
अनि त्यस राम्रो लाग्यो। माथि चढ्नुभयो आमा?
माथि त भित्रदेखि माथि चढेको छैन।
अलिक गर्मी चाहिँ रहेछ है, तर बिस्तारै हिँड्नु होला।
हो, यसलाई तताउँछ।
यसले तताउँछ नि यो सिसाले, सिसाले तताउँदो रहेछ क्या।
ए।
ल उहाँ चाहिँ छोरी तपाईँको कि बुहारी? नाति? नाति? ए छोरी? ए ल ठिक छ।
धरानको यो घर कस्तो लाग्यो अलिकति भनिदिनुहोस् न त यसो।
खोइ यसको नाम पनि के हो सर, मलाई पनि खासै थाहै छैन। आजै आउँदैछु म पनि फर्स्ट टाइम कि।
फर्स्ट टाइम आउनुभएको तपाईँ?
मैले यसो टिकटकमा हेरेको थिएँ, अनि यसो घुम्दै आएको, अनि यसो हेरेको धरान 16मा छ भनेर अहिले भर्खर आउँदैछु म पनि।
हजुर। ए भनेपछि भर्खर भर्खर थाहा पाएर आउनुभएको।
हजुर।
कुन ठाउँबाट आउनुभयो तपाईँ?
म 15बाटै आएको म पनि।
ए पन्थरनबाटै।
हजुर।
निकै मान्छेले यो थाहा रहेन रहेछ नि यो बनेको।
थाहा छैन सर, त्यो टिकटकहरूमा कता कता आएको छ नि त, त्यो भएर चाहिँ।
हो हो, टिकटकले एउटा दुईवटा दुई तिनवटा गर्दा गर्दै बिस्तारै बिस्तारै प्रचार। हुन त यस्तो पनि होला, अब यो बजेटको कामहरू भयो अलिक प्रचार नआएको। मेयर साहबको फेरि श्रमको काम त अत्यन्तै धेरै आउँछ नि त फेरि,
मैले त्यो नि हुनसक्छ। यहाँ धरानमै पर धरानमै रहेछ, कहाँको कहाँको भनेर सोधिराखेको थिएँ क्या मैले पनि अरूलाई पनि।
होइन? ए मतलब यो घर
हजुर। थाहै थिएन अहिले चाहिँ।
धरानकै रहेछ।
हजुर।
जस्तै तपाईँलाई के लाग्छ पछिल्लो समयमा जुन एउटा मेयर साहबको भिजन नै भनौँ न यो त होइन, उहाँ नभएको छ हुन त यहाँ यो पारी पनि हाम्रो योभन्दा पहिलेको मेयरले बनाएकै हो, अब अहिलेको मेयरले बनायो, कस्तो लाग्यो तपाईँलाई चाहिँ अनेस्टली भन्नु पर्दाखेरि होइन?
हजुर। हजुर। एकदम राम्रो छ, एकदमै राम्रो छ। जस हामीले सोचेको थिएन यस्तो हुन्छ होला भन्ने कुराहरू, अब गर्थ्यो होइन, त्यो हिसाबले धेरै राम्रो छ नि।
हो हो हो, जस गर्दा हुँदो रहेछ भन्ने होइन,
गर्दा त भइ नै हाल्छ नि सर, हुन्छ।
जे पनि हुने रहेछ नि त होइन।
तर यस्तो हुन्छ भन्ने सोचेको थिएन, अहिले भयो।
हो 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 हो, भयो, एउटा एट्र्याक्सनको पाटो पनि भयो होइन।
हजुर। हजुर।
हेर्दाखेरि अझै यो फिनिसिङ हुँदाखेरि कस्तो देखिएला यो,
हजुर। फिनिसिङ हुन आउनुपर्छ सर, आइन्छ फेरि पनि।
फेरि फेरि आइन्छ होइन।
कस्तो कस्तो बन्यो होला भनेर आइहालिन्छ नि सर, झन् कौतूहल त भइहाल्छ।
कौतूहल त हुन्छ नि त होइन।
हजुर।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई है।
हस्, धन्यवाद सर।
हस्, thank you. ल अब चाहिँ म पनि बिस्तार बिस्तार लाग्छु यहाँबाट। भाइहरू चाहिँ यहीँ खेल्ने हो, यहीँ बस्ने हो? हो ए ल अब भनेपछि म फाइनल्ली अब यहाँबाट लाग्दैछु। यो अहिलेसम्म गोलो घरको भित्रबाट चाहिँ तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु। आज चाहिँ स्पेसल यही यसको पेरिफेरीमा रहेर मैले यो भिडियो बनाएको छु, हेर्दै रहनु होला। तपाईँहरूलाई यस्तै यस्तै फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। यो गोलो घर विश्वको त नभन्नौँ, नेपालको धरानको चाहिँ एउटा अनौठै घर हो यो। सो त्यसले गर्दाखेरि तपाईँहरू कहाँ हुनुहुन्छ आउनुहोस्। धरानको 16 नम्बरमा पर्छ यो। तपाईँले तारा सुब्बा पार्क यहाँ तल छ भने यो चाहिँ बहुसंस्कृति एउटा पाठशाला बनिएको हो। यहाँ चाहिँ तपाईँले यहाँ किन आउनु म जरुरी ठान्छु भने नि, यहाँ चाहिँ पछि तपाईँहरूले विभिन्न जात जातिको आफ्नो इतिहास, आफ्नो पुस्तक यहाँ पाउन सक्नुहुनेछ क्या यो ठाउँमा है। त्यसले गर्दाखेरि पनि यो ठाउँ चाहिँ अत्यन्तै एक्स्ट्रा ठाउँ रहेको छ। तपाईँले आफ्नो पुर्खा आफ्नो इतिहास बिर्सिएको छ भने यो ठाउँमा आएर त्यो इतिहास खोज्न सक्नुहुन्छ, त्यो ठाउँमा तपाईँहरूको बुक प्राप्त गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। नमस्ते।